प्रचण्ड आत्महत्या गर्न मन लाग्यो, मर्न मन लाग्यो, के त फेरि यो?
अब उनको त के हो भने कि आत्महत्या कि जेल, अर्को तेस्रो ठाउँ छैनन्। प्रचण्ड प्रकट भएपछि एक महिना भारतीय दूतावासमा बसेको छ, बन्दुक कसले दियो क्रान्ति गर्नका लागि?
प्रचण्ड फर्किन्छु भन्न पाउँछन् कि पाउन्नन्?
प्रचण्ड चाहिँ पाउँदैनन्।
किन?
यी फर्किने भनेको फेरि लुट्न लागि फर्किने हो। यस्ता देशद्रोहीको त माफी माग्दा पनि माफी दिनु हुँदैन। यिनका बाउको घडेरी बेचेर ल्याएको होइन प्रचण्डको त जम्मा एक कट्ठा जग्गा 3 तोला सुन हो, कहाँबाट बेचेर खान्छ? अस्ति यो संसद पुनर्बहालीको आन्दोलनमा कहाँबाट आए पैसा? हामी छानबिन गर्छौँ। यो धर्मनिरपेक्षतालाई कसले पैसा खाएको छ त्यो पनि छानबिन गर्छौँ। गणतन्त्र आउँदा कसले पैसा खाएको छ त्यो पनि छानबिन गर्छौँ। एक एक हिसाब किताब हुन्छ। प्रचण्डलाई इन्डिया टट्टु बनाइदियो बाबुरामका मार्फतबाट। त्योभन्दा अगाडि बाबुरामलाई चाहिँ श्रम शिविरमा राखेको थियो, मार्छ भन्ने थियो।
बाबुरामको सहयोग भनेपछि हामी कहाँ छौँ, के छौँ?
त्यसो भए हामी त सिक्किम भइसक्यौँ, भारतको बिहारभन्दा तल छौँ।
पृथ्वी पथ मान्न विप्लव र वैद्य तयार हो?
मान यो देश बनाए गान्धी र माओले बनाए, किन तयार हुनुहुन्न?
होइन, उहाँहरू तयार हुनुभयो?
हो, तयार हुनुहुन्छ। यो व्यवस्थामा ठोरीमा जन्मेको रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, शेरबहादुर, केपी शर्मा ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ उच्च ओहदाका भन्दैछु म, उच्च ओहदा पनि भन्दैछु, एक एक पैसा हिसाब किताब निकाल्ने हाम्रो अनुमानमा 12 वर्षको बजेट निकाल्छौँ हामी। सद्बुद्धि पलाओस् झोलेहरूको बढी, काङ्ग्रेसका झोली, कम्युनिस्टका झोली, तराईवादीका झोली, प्रचण्डका झोली।
मेरो पनि माओवादी।
5 वर्षको ठेक्का हो यो, 3.5 वर्ष पुग्यो, 1.5 वर्ष अरू लुट्न पाउँछ भनेर संसारको कोही अदालतले भन्छ?
दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो कुरोमा हामी झन्डै 85-86 दिनपछि सरकारको एउटा अपार सफलता हात परेको छ, मन्त्रीमण्डल विस्तार। 85 दिन लगाएर गरिएको मन्त्रीमण्डल विस्तारमा त्यो पनि न्यायाधीशको कोटाबाट गजेन्द्र हमाल मन्त्री बने भन्ने कुरा सार्वजनिक भइसकेपछि न्यायालय संविधान मर्यो त भन्ने प्रश्न उठेको छ। एकातिर संविधान र न्यायालयको अवस्था यस्तो छ, सरकारको अवस्था यस्तो छ, अर्कोतिर एमसीसी पास गर्ने तय भयो भनेर भनिएको छ। परराष्ट्र मन्त्रीले एमसीसी मा सहमति गरेर पास गर्नुपर्छ भन्छन्, अमेरिका गएर अर्को बोल्छन्। कम्युनिस्टका नेताहरू जो आजीवन राजा विरोधी, राज संस्था विरोधी भनेर चित्रित भएकाहरू राजा चाहियो भनेर भटाभट बोल्न थालेका छन्। के साँच्चीकै अब राजा आउने अवस्था आएको हो? साँच्चीकै अब यी दलहरू निकम्मा भएका हुन् अथवा के हो? यही विषयमा केन्द्रित भएर आज हामी नेपालका लागि नेपाली अभियानलाई पार्टीमा बदलेर उक्त पार्टीका अध्यक्ष बालकृष्ण न्यौपाने जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा नेपालका लागि नेपाली पार्टीका अध्यक्ष एवं वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँ आफै न्यायालयसँग सम्बन्धित मान्छे, न्यायसँग सम्बन्धित मान्छे, संविधानको रक्षा गर्नुपर्छ भन्ने मान्छे, कानुनको रक्षा गर्नुपर्छ, तर यो व्यवस्थामा यो तरिकामा तपाईँ संविधान कानुनको बरखिलाफ हुनुहुन्छ। प्रधान न्यायाधीशकै कोटाबाट मन्त्री आज सिफारिस भए, त्यो पनि गजेन्द्र हमाल आपूर्ति मन्त्री भनेर सञ्चार माध्यमहरूमा छताछुल्ल छ। यसले के गर्छ? संविधान जीवित बनाउँछ? यसले के गर्छ? विधिको शासनको कुरा गर्छ? अथवा प्रधान न्यायाधीश पनि त्यो गठबन्धनमा, पाँचौँ गठबन्धनमा छैटौँ भएर आए भन्ने कुरा आइरहेछ। तपाईँ के भन्नुहुन्छ यहाँबाट सुरु गरेर?
अब कस्तो छ भने यो संविधान बनाउँदा राजाको अधिकार झिकेपछि अब त्यो राजाको अधिकार त बाँड्नु पर्यो, हरेक दलले बाँड्दै ल्याए, अनि केही राजाको अधिकार सर्वोच्चका न्यायाधीशलाई पनि पर्यो, राजाको अधिकार पनि दिए। र संवैधानिक परिषद, संवैधानिक नियुक्ति गर्ने अड्डा, त्यसमा राजाको अधिकार प्रधान न्यायाधीशलाई बाँड्दा त्यो संवैधानिक परिषदमा प्रधान न्यायाधीश परे। किन त्यो राजाको अधिकार प्रधान न्यायाधीशलाई बाँडियो त भन्दा 47 सालको संविधान यिनीहरूले गैर बाटोबाट खारिज गरे। 47 सालको संविधान संसदको घोषणाबाट खारिज भयो, त्यही घोषणामा पनि उनीहरू अडेनन्। अनि उनीहरूलाई डर के थियो भने अदालतले कानुन संविधान हेऱ्यो भनेदेखि त हाम्रा घोषणा त बदर गरिदिन्छ, त्यसैले यसलाई पनि केही अधिकार दिइराख्नुपर्छ है भनेर संवैधानिक अङ्गको नियुक्तिमा प्रधान न्यायाधीशलाई राखे। प्रधान न्यायाधीशलाई राखेपछि हाम्रो सिस्टम कस्तो छ भने योग्य मान्छे, यो देशका लागि चाहिने मान्छे नियुक्ति हुँदैनन्, हरेकले खल्तीबाट मान्छे निकाल्छ।
अब 5 जनामा एकजना प्रधान न्यायाधीश भएपछि 4 जनाले खल्तीबाट निकालेपछि उनले पनि खल्तीबाट निकाल्छन्, स्वाभाविकै हो।
तर मन्त्री त संवैधानिक परिषदले चुन्ने होइन,
होइन, अब यहाँ यसको कथा भन्छु म। अनि जब त्यहाँ प्रधान न्यायाधीश जब राजनीति गर्ने, संवैधानिक अङ्गमा नियुक्ति गर्ने भाग दिन थालेपछि अनि न्यायपालिकालाई पनि अलिकति राजनीतिको रस चढ्न थाल्यो। हिजो खिलराज रेग्मीलाई प्रधान न्यायाधीश भएकै बेलामा उहाँहरूले प्रधानमन्त्री बनाइदिनु भयो। अब हरेक न्यायाधीशलाई तलका जिल्लासम्म न्यायाधीशलाई के चस्को बस्न थाल्यो भने अब हामी त प्रधानमन्त्री पनि हुन योग्यता भएको मान्छे हौँ भनेर प्रधानमन्त्रीको अपेक्षा बाँड्न थाले। र एकजना परमानन्द झा जो पहिलो उपराष्ट्रपति सर्वोच्च अदालतमा रबिसन काण्ड, लागु औषधिको मुद्दा, गलत चरेस काण्ड छोडिदिए बापत सर्वोच्चबाट निकालेर पुनरावेदन अदालतमा फिर्ता गरेका मान्छे यो व्यवस्थाले पहिलो उपराष्ट्रपति बनायो।
चरेस काण्ड
यो किन बनायो त भन्दाखेरि यसको सन्देश छ, यो व्यवस्था भनेको त अपराधीले चलाउने, हत्याराले चलाउने, लागु औषधिको मान्छे छोड्नेले चलाउने, यो राम्रा मान्छेले चलाउने यो व्यवस्था होइन भनेर ठ्याक्कै परमानन्दलाई उपराष्ट्रपति बनाइयो। त्यसको सन्देश के हो भने यो राम्रा मान्छेले गर्ने काम होइन, यो अपराधीले गर्ने। यिनीहरू पनि अपराधीबाटै आए, कोही 17,000 मार्नेबाट आए, कोही हाइज्याक गर्नेबाट आए, कोही सुतेका ठाउँमा टाउको काट्नेबाट आए, कोही गौरमा त्यत्रा मान्छे मार्नेबाट आए। अब अर्कोले के हुन्छ भने तपाईँको हत्या अपराधीको मित्र त अपराधी नै हुन्छ। उनीहरूले पनि उपराष्ट्रपति रबिन्सनको चरेस काण्ड छोड्ने अपराधीलाई समाए। अब अहिले चाहिँ के भयो यो भन्दाखेरि सत्ताका लागि यिनीहरूले सत्ता ल्याइदिने मान्छेलाई
भन्नुको मतलब तपाईँले संसद पुनर्स्थापना
होइन, त्यो होइन, अझै अगाडि जाँदैछु म। सत्ता ल्याइदिने मान्छेलाई यिनीहरूले दिने बानी छ। हिजो प्रजातन्त्र 7 सालमा राणा शासन हटाइदिए बापत भारतलाई कोसी बुझाए। किन बुझाए भन्दाखेरि भारतको कारणले राणा शासन हटो, काङ्ग्रेस सत्तामा आउन पाइयो, ल्याइदिए बापत फिस तिरे। 15 सालमा नेपाली काङ्ग्रेसलाई बहुमतको सरकार बनाइदिए बापत, 2/3 बहुमत बनाइदिए बापत गण्डक बुझाए।
2/3 बहुमत हजुर,
45 सालमा 46 सालको आन्दोलन गरेर फिस या नेपालमा बहुदल ल्याइदिए बापत टनकपुर बुझाइयो। 51 सालमा तपाईँको एमालेलाई अल्पमतकै सरकार दिए बापत महाकाली बुझायौँ। उनीहरूले पनि के बुझे भने यो पक्का गरिदिनेका लागि केही दिनुपर्छ। तराईतिर बढी यो समस्या रहेछ। कहिलेकाहीँ कुनै मुद्दा झगडियाहरूले पैसा नदिकन पनि जितिन्छ नि। अनि तराईतर्फको मान्छे चाहिँ के भन्न तयार हुँदो रहेछ भने यो जितेको फैसला कसरी हो, यो मैले कसैलाई घुसै दिएको छैन, त्यसै कसरी जितिन्छ भनेर फैसला चाहिँ जितेको हो। तर झगडिया के मान्न तयार छैन भने यो जितेको फैसला होइन। किन घुस खुवाएकै छैन, घुस नखुवाए कसले जिताउँछ?
किनभने घुस खुवाएको छैन।
अब यिनीहरूले पनि सत्ताका लागि प्रधान न्यायाधीशलाई, न्यायपालिकालाई यिनीहरूले कबुल गरे, जसरी 7 सालदेखि कबुल।
त्यो तपाईँले भन्न सक्नुहुन्छ सिधै मन्त्री घुस खुवाए भन्न खोज्नु भयो हो?
अब त बजारमा त त्यही आइरहेछ, पत्र पत्रिकाबाट त त्यही हल्ला आइरहेछ, त्यसलाई त अन्यथा भनेको छैन।
मानहानि लाग्दैन योभन्दा? प्रधान न्यायाधीशले खण्डन त गरिसके हो नि त अस्ति,
होइन, खण्डन त तर दुनियाँले त भने नि यो कुरो।
तर आज त मन्त्री
त्यसैले उहाँहरूको घुसभन्दा पनि एउटा नजराना भन्छ नि, घुस शब्द प्रयोग नगरिहालौँ, नजराना। अझ त्यसो प्रधान न्यायाधीशमा त एक भाग पाउने भने फैसला त उहाँले मात्रै गरे होइन, अरू 4 जना पनि छन्,
गुणतिर भन्न मिल्छ?
त्यो पनि हुन्छ, गुण तिरेको हुनसक्छ। र त्यो फैसला हेर्दा संसारमा काहीँ प्रजातन्त्र भएको देशमा म जनतामा जान्छु, मेरो संसदले काम गरेन, मेरा यी यी नयाँ एजेन्डा छन् यो देशका लागि, यो एजेन्डा हाउसले गर्न दिएन, म जनतामा त्यो कुरो अनुमोदन गराएर आएर यो काम गर्छु भन्न संसारमा जहाँ पनि, अझ धेरैवटा देशमा त कस्तो रहेछ भने इजरायल अविश्वास पास भएको प्रधानमन्त्रीले 7 दिनभित्र संसद विघटन गर्न पाउँदो रहेछ। उसका दुईवटा चोइस हुँदो रहेछन्, अविश्वास पास भएपछि प्रधानमन्त्री छोड्ने अथवा चुनावमा जाने। चुनावमा अविश्वासको प्रस्ताव पास हुँदा पनि प्रधानमन्त्री चुनावमा जान्छ।
लोकतन्त्र भन्ने पार्टी, लोकतन्त्र भन्ने संविधानमा चुनावमा म जान्छु, जनताले छान न को को ठिक को को बेठिक भनेर चुनाव गर्छु भन्दा अदालतले के भन्छ भने चुनाव गर्नु हुँदैन, यो 5 वर्षसम्म त यो चुङ्गीगरको ठेक्का हो, जनतालाई रक्सी र मासु खुवाएर 5 वर्ष लुट्नलाई लाइसेन्स लिएको हो, 3.5 वर्ष मात्रै लुटे, अब 1.5 वर्ष लुट्न बाँकी नै छ, 5 वर्षको ठेक्का हो यो, 3.5 वर्ष पुग्यो, 1.5 वर्ष अरू लुट्न पाउँछ भनेर संसारको कोही अदालतले भन्छ?
फल्नु मान्छेलाई प्रधानमन्त्री बना 28 घन्टाभित्र
बना 28 घन्टाभित्र। त्यसपछि के गर भन्दाखेरि त्यो प्रधानमन्त्री बनाउँदा कहाँ कहाँ बाधा विरोध पर्छन्, माधव नेपाललाई दलबाट ननिकाल,
कारवाही गर्न पाउन्नस्।
कारवाही गर्न पाउन्न। यो त संसारको अठौँ आश्चर्य हो। र यसमा म चाहिँ खुसी छु किन भने 51 सालमा नेपालमा संसद पुनर्बहाली गरेका कारणले माओवादी जन्मियो। यिनीहरूले तर्क के भन्न थाले भने कम्युनिस्टलाई त सत्तामा यो संसदीय व्यवस्थामा जान दिँदैनन्। त्यतिखेरका एमाले जति धेरै माओवादी भए। उनीहरूको तर्क के थियो भने हामी कम्युनिस्टलाई संसदीय व्यवस्था मान्छु भन्दा पनि चुनावमा जान्छु म, जनताले छानुन् न त भन्दा पनि चुनावमा जान दिएन, त्यसैले यो संविधानको विरोध गर्नुपर्छ भनेर माओवादी बने।
त्यही जगमा संविधान गयो, व्यवस्था पनि गयो।
त्यही जम्मा व्यवस्था गयो। अब पनि यही अदालतको फैसलाले यो व्यवस्था जाँदैछ। अहिले हेर्नुहोस् त, संसद पुनर्बहाली गरेपछि संसद चलो, राम्रोसँग चलेन, आज पनि नाराबाजी।
आज पनि नाराबाजीकै बिच सक्यो।
अदालत के अरे सरकार 88 दिन पछाडि बनो।
यो सफलता हो सरकारको।
अब होला यिनीहरूले त जे पनि सफलता दिएन, लेन्डुप दोर्जेका लागि सिक्किम बुझाउनु सफलता हो, ऊ गौरवान्वित भयो।
तर 5 पार्टीको गठबन्धनमा 88 दिन लाउनु सामान्य होइन र मन्त्रीमण्डल पुनर्गठन गर्न भागबन्डा मिलाउनु पर्यो, प्रधान न्यायाधीशले समेत भागबन्डा दिनुपर्ने।
अब त्यो मैले चाहिँ के होइन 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 मेरो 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 भनाइ भागबन्डा त यहाँ मात्रै होइन, दिल्ली पनि मिलाउनु पर्छ होला।
काङ्ग्रेसका गएका छन् नि सहमहामन्त्री, के का लागि गएका हुन् ती?
जो गएका छन् नि कर्णाली दिनका लागि चौथाइवालालाई, उता चौथाइवाला उहाँ केजी गए।
चौथाइवालेलाई भेट गरे। तर भाइचाराको सम्बन्ध राख्न, पार्टीहरूको बिचको सम्बन्ध सुमधुर राख्न,
होइन भाइचाराको सम्बन्ध हुनु अलग कुरा हो। के छ त भाइचारा यहाँ अहिले केही समस्या छ?
तर हामी उताका पनि यताउता आपत्ति गर्ने, यताका नि उता जाँदा आपत्ति गर्ने भन्ने कुरो हुन्छ र
होइन, मेरो भनाइ कामका लागि जान पाइन्छ, चाकरी गर्नका लागि जान पाइँदैन।
चाकडी हो।
के हो त काम, के छ देऊ, के हो निमन्त्रणा, के हो त निमन्त्रणा, के हो नेपालको सम्बन्ध के सुधार?
निमन्त्रणामा गएको रे नि त, सम्बन्ध सुधार गर्ने, नेपालको सत्तारूढ पार्टी र
उही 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 7 सालमा कोशी बुझाए जस्तै, 15 सालमा गण्डक बुझाए जस्तै, 46 सालमा टनकपुर बुझाए जस्तै सम्बन्ध कर्णाली जाँदैछ भन्ने सुन्छु म।
के बुझाउँदैछ यसपालि? के बुझाउँदैछ? ए, कर्णाली बुझाउन प्रकाश शरण महतको नेतृत्वमा।
प्रणाली र अनि त्यही कारणले यहाँ उहाँ जब चाहिँ चौथाइवाला कि पाउवाला भेट भएपछि अनि बल्ल चाहिँ आज संसद के अरे मन्त्रीमण्डल गठन भयो। खेल त्यहाँ छ,
यो दुईटाको केही न केही रहस्य छ।
रहस्य त छ, सिधा छ नि, 12 बुँदे दिल्ली आशीर्वाद गर्नै परेन नि।
उताबाट ल सुरु गरेर केटा हो,
यो तपाईँको के तपाईँको अरे त जनकपुरको त अहिले काङ्ग्रेसको छ नि दारी पाल्ने।
यो कुरा म तपाईँलाई भनिदिन्छु।
अब के रञ्जित रेको किताब अनुसार आइजिपी नियुक्ति गर्दा गृहमन्त्रीले भारतीय दूतावासमा सोध्नुपर्छ, राय मागे।
रञ्जित रेको किताब सार्वजनिक भयो काठमाडौँ डिले, रञ्जित रेसँग राय मागे, तर उनले होइन भनेर खण्डन गरे है विमलेन्द्रले।
विमेन्द्र खन्द यी त जे पनि भने सिक्किम बुझाए दिनमा पनि होइन भन्छन्।
भनेपछि हामी कहाँ छौँ, के छौँ?
त्यसो भए हामी त सिक्किम भइसक्यौँ, भारतको बिहारभन्दा तल छौँ। भारतमा बिहारमा त्यहाँको आइजिपी नियुक्ति गर्दा एम्बेसीलाई सोध्दैन, त्यसले दिल्लीलाई सोध्दैन, आफै नियुक्ति गर्छ। हामी आइजिपी नियुक्ति गर्थ्यौँ, प्रधानमन्त्री नियुक्ति हुँदैछ।
अनि आइजिपीको लाइनमा बसेका 4 जना डिआइजी समेत भेट्न गएर रहेछन् नि त रञ्जित रेलाई, पत्रकार पनि त्यहीँ जानुपर्ने।
शासनै उसैको हातमा छ नि, जम्मै त्यहाँ मात्रै होइन, दिल्ली जम्मै। प्रचण्ड प्रकट भएपछि एक महिना भारतीय दूतावासमा बसेको छ। बन्दुक कसले दियो क्रान्ति गर्नका लागि? बन्दुक त भारतले दियो कि नेपालका मकैका कुन मकैका बोटमा फलो प्रचण्डले देखाइदियो न हामीहरूलाई। कहाँ कारखाना थियो एसएलआर फल्ने कारखाना? बन्दुक त उसैका हुन्, विस्फोटक पदार्थ उसैका हुन्, ट्रक ट्रक विस्फोटक पदार्थ आउँथ्यो नेपाल।
अब तपाईँले यो कुरा जोडिरह बेला यहाँ मैले आज एउटा कुरा भेटाएको छु, यो कुरा एकचोटि म तपाईँसँग राख्छु है। महेन्द्रलाई षड्यन्त्र गरेर मारिएको भन्ने कुरा चाहिँ केही कुराहरू प्रकट भइरहेको पनि छन्। यो कुरा अलिकति पढेर सुनाउँछु, यो तपाईँले भनिदिनु होला। सन् 1960मा 9 जनालाई कोलोराडोमा तालिम पूर्ण गराए पश्चात प्यारासुटबाट नेपालको हिमाली क्षेत्रमा अवतरण गराइयो।
तर रेडियोले काम गर्न सकेन। इन्डियाको तिब्बती सीमावर्ती क्षेत्रभन्दा नेपालको हिमाली क्षेत्रबाट गतिविधि गर्न निकै पाएक पर्ने भएकाले नेपालको मुस्ताङमा सिआइएको रेडियो स्टेसन नराख्ने के अरे राख्ने योजना बन्यो। यो सिआइएको दस्तावेजमा छ है, स्रोत चाहिँ त्यो हो। तर मुस्ताङमा रेडियो स्टेसन खोल्ने बारे प्रस्तावलाई राजा महेन्द्रले अस्वीकार गरे। नेपालमा चीन विरुद्ध केही नगर्न भने हैन। पछि रेड क्रसको राहत सहयोगको नाममा थुप्रै हतियार पनि नेपालको हिमाली भूभागमा पुर्याइएको रहेछ। राजा महेन्द्रले त्यसमा पनि रोक लगाए। माइकेल पिसेल मुस्ताङ भन्ने एउटा किताब लेखेका छन् माइकल पिसेलले, त्यसको 231 पृष्ठमा यो कुरा छ है। अनि महेन्द्रले खम्पा विद्रोह रोक्ने योजना राखेका थिए। नेपालबाट चीन विरोधी गतिविधि गर्न साथै बढ्दै गरेको रुसी सम्बन्ध निस्तेज गर्न महेन्द्रलाई पाखा नलगाई हुँदैन भन्ने निष्कर्ष सिआइएले निकाल्यो। त्यसको लागि महेन्द्रको आखेटप्रतिको रुचिबाट उनलाई हात लिने प्रपञ्च बन्यो, जसका लागि 1964मा सिआइएका एजेन्ट क्लेन र एकजना अमेरिकी व्यापारी टोडीले वाइनद्वारा चितवनको सौरामा जग्गा खरिद गरेर टाइगर टप सञ्चालन गरियो। उनी 2028को माघमा शिकार खेल्न चितवन गएका थिए राजा महेन्द्र, हैन। टाइगर टप होटलको क्लेनसँग राजा महेन्द्रले खानपिन गरेको भोलिपल्ट शिकार खेल्दा एक्कासी मुटु दुख्यो भनेर थला परेका थिए, त्यसपछि मरे। भनेपछि यो के हो?
यो हुन सक्छ,
यो कुरा एकदमै रहस्यको गर्भमा तपाईँ
यो रहस्य यो हुनसक्छ। र यो केबाट प्रमाणित हुन्छ भने नेपालमा दरबार हत्याकाण्ड भएपछि दिननाथ शर्मा र बाबुराम भट्टराईले जनादेशमा लेख लेखेको छ। उनले के लेखेका छन् भने नेपालको सेना र नेपालको दरबारले खम्पा विद्रोह पनि दबायो। खम्पा विद्रोह दबाएको कारणले हामी गणतन्त्रवादी हौँ, अब नेपालमा राज संस्था सिद्धियो। उनीहरूले खम्पा विद्रोहमा दरबार र नेपाली सेनाले खम्पा विद्रोह दबाएको कारणले यी पार्टी नेपालमा दरबार हत्याकाण्ड हुँदा खुसी भए। कसको काम गर्दा रहेछन्?
भनेपछि महेन्द्रलाई नै षड्यन्त्रपूर्वक मारिएको भन्ने कुरा, जहाँ सिआइएको
हेरियो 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 त सिआइएको त होटल खोले,
होटल खोल्यो त्यही होटलमा महेन्द्रलाई बोलाइयो खान, अनि के खुवाइयो अनि सिद्ध्याइयो।
बोलाइयो, खानापिना गरियो, अनि के खुवाइयो होला, अनि उनी गए। अब अर्को पाकिस्तानमा जियाउल रहमान जस्तो लाग्छ मलाई एउटा राष्ट्रपति, जियाउल हक हो अथवा रहमान हो, त्यो प्लेनमा बसेका बेला त्यहाँ अमेरिकन राजदूत पनि थियो। त्यही प्लेनमा आँपका टोक्री आँप हाल्ने भनेर बम राखेर आफ्नो राजदूत सहित मारियो, अमेरिकन राजदूत पनि थियो। यस्ता षड्यन्त्र चल्छन्। यो षड्यन्त्र के का लागि भन्दाखेरि हिजो महेन्द्रलाई उनीहरूले अमेरिकन एक बेला यस्तो थियो, भारतलाई अमेरिकाको केही सहयोग चाहिने भयो भने भारतले नेपालको महेन्द्रलाई भनेर महेन्द्रको सिफारिसमा मात्रै अमेरिकाले भारतलाई सहयोग गर्थ्यो। किन महेन्द्रसँग उनीहरू नजिक भए त भन्दाखेरि महेन्द्रबाट यहाँ नेपालमा केही बेस बनाउनुपर्छ फेरि तिब्बतका लागि। तर महेन्द्रले यो कुरो दिएनन्,
त्यसकारण सिआइएको शिकार बने।
सिआई शिकार भए। हिजो चाहिँ पाकिस्तान भन्नुहोस् न, डलर खुब खन्यायो अमेरिकनले। जब पाकिस्तानले चीन विरुद्ध चुइक्क केही नगरेपछि डलर पनि खाइदियो, चीनको विरुद्ध केही काम पनि गरेन। अनि यो चाहिँ मुसलमानले त पाकिस्तानले त हाम्रो डलर पनि खाइदियो, काम गरेन भनेर चटक्क छोडेर भारत पछि। त्यसैले उनीहरूको लगानी स्वार्थमा हुन्छ
अब यसपटक पनि नेपालमाथि त्यस्तै गम्भीर आशंका गरिन्छ। दरबार हत्याकाण्ड भयो, मदन भण्डारीको हत्याकाण्ड भयो, ती सबैमा जोडिएकै छन्। अब यो पटक पनि सत्ता गठबन्धन बनाउने, अब मन्त्रीमण्डल पुनर्गठन के अरे विस्तारमा तपाईँले भनिहाल्नुभयो भारतमा गएपछि यहाँ मन्त्रीमण्डल विस्तार भयो, सिआइएको पनि पक्कै केही न केही हात होला।
भन्ने
अब यस्तो स्थितिले हामी कहिलेसम्म कसरी सार्वभौम देश नेपाल भएर हामी अगाडि बढ्न सक्छौँ?
होइन। यो चाहिँ कस्तो भने, यो कस्तो छ भने धतुरो रोपेर गुलाब फुल्दैन। यो संविधान, यो व्यवस्था, यी नेताको बिउ भनेको 12 बुँदे दिल्ली सम्झौता। अहिले पनि प्रचण्ड कहिलेकाहीँ दिल्ली सम्झौता कार्यान्वयन गर्छु भन्छन्। विदेशी बिउ रोपेर विदेशी साँडे लाएर स्वदेशी बाछो जन्मिन्छ? विदेशी नै जन्मिन्छ नि, खैरो आँखै भएको जन्मिन्छ नि। त्यसैले यो 12 बुँदे दिल्ली सम्झौता भनेको इन्डो अमेरिकनको डिजाइन। 46 सालको बहुदल आउने बित्तिकै 46 सालको कमान्डर गणेश मानलाई लगेर अमेरिकाको राष्ट्रपति भेटाएको छ। यो जोइन्ट भेन्चर हो, काङ्ग्रेस आएर अमेरिकनको, पुष्पकमल दाहालको पहिलो अन्तर्राष्ट्रिय टेलिभिजनमा इन्टरभ्यू सीएनएनले लिएको छ। अमेरिकामा आतङ्कवादी घोषणा छ, भारतमा आतङ्कवादी घोषणा छ, यी सुरक्षामा बस्थे। यो त उजती। तर एउटा अहिले चाहिँ के भयो भने अलिकति फरक के आयो भने भारतमा 12 बुँदे दिल्ली सम्झौता गर्ने काङ्ग्रेस आइरहेन, त्यहाँ अर्कै सत्ता आयो।
बाबुरामलाई निकै अप्ठ्यारो परेको छ अरे त्यस कारण।
अहिले उता सरुवा भएका छन्, अमेरिकातिर सरुवा भएका छन् यिनी। हिजो काङ्ग्रेस आइका एजेन्ट रहेछन्, अब काङ्ग्रेस आई सरकार सकिएपछि यिनलाई अमेरिकनतिर एजेन्ट सरुवा गरिदिएर छ, जो अहिले एमसिसी पास गर्नुपर्छ भन्छन्। अब चीन पनि र भारत पनि अहिले के बुझ्न थाले भने यहाँ नेपालमा पश्चिमा गतिविधि भयो र यहाँ डेरा जमायो पश्चिमाले भने पहिलो त चीनलाई असर गर्छ, दोस्रो असर गर्ने चाहिँ भारतलाई हो। यहाँबाट भोलि भारत पनि शक्तिशाली हुँदैछ, भारत शक्तिशाली भयो भने भारतलाई टुटाउन पनि नेपालबाट काम गरिन्छ। र नेपाल कम्युनिस्ट चाहिँ कस्तो शक्ति रहेछ भने सजिलो सस्तो शक्ति, धेरै पैसा पनि दिनु पर्दो रहेछ कम्युनिस्टलाई, भाडाको सिपाही, भाडाका ट्याक्सी, यो थोरै पैसामा धेरै काम गरिदिँदो रहेछ। त्यसैले अहिले मलाई चीनको राष्ट्रपति पूर्वीय सभ्यता भन्छ, भारतका प्रधानमन्त्री पनि पूर्वीय सभ्यता हिन्दू धर्म भन्छन्, नेपालमा क्रिस्चियन धर्मको चाहिँ बढी चाहिँ प्रभाव आइरहेको छ। यही क्रिस्चियनको धर्म जस्तो भन्नुहोस् न, तामिलनाडु क्रिस्चियनको बढी पपुलेसन भएको कारणले कहिल्यै बीजेपी जितेन। नेपालमा त भारत र नेपालको बिचमा खुला सिमाना छ, यहाँ बढी क्रिस्चियनको सङ्ख्या आयो भने त क्रिस्चियन भोलि बिहारमा जान्छ, पश्चिम बङ्गालमा जान्छ, युपीमा जान्छ। अहिले उनीहरूले के बुझे भने यहाँ चाहिँ तपाईँको पश्चिमा शक्ति राख्नु भनेको अब नेपाल भारतले र चीनले आफ्नो खुट्टामा आफै बन्जरा हान्नु हो। हिजोको चाहिँ काङ्ग्रेस आई नभएको कारणले अब यी दुइटै देश नेपालमा यो संरचना बदल्नका लागि तयार छन्, त्यस्ता सङ्केतहरू देखिन थालेका छन्।
त्यसको सङ्केत केही देखिएछ? अब त्यसको सङ्केत एकैछिन है। 12 बुँदे सम्झौता गर्ने प्रचण्ड, शेरबहादुर, केपी ओली, माधव नेपालहरू भए। 12 बुँदे सम्झौतामै यिनीहरूले गर्दाखेरि तिनीहरूकै अन्डरमा थिए मोहन वैद्य, यसअघि तपाईँसँग कुरा पनि गरेको छु, होइन एउटै पार्टीमा थिए नि, जेलमा थिए।
त्यतिखेर होइन थिए, तर तिनलाई थुनिएको थियो। 12 बुँदे दिल्ली सम्झौता भारत र प्रचण्ड मिलेर गर्नका लागि सीपी गजुरेल मोहन वैद्यलाई नथुनेको भए यो भारतसँग मिलेर यो चाहिँ के हो भने 12 बुँदे दिल्ली सम्झौता गर्नु हुँदैन भनेर विरोध गर्छन्।
होइन, मैले त कतिसम्म सूचना पाएँ भने सीपी गजुरेललाई किन पक्राउ गरिएको थियो भने उनी त्यहाँबाट युरोपको कुनै देशमा जाँदै थिए, त्यहाँ राजासँग वार्ता हुँदै थियो, नेपालबाट पनि राजा त्यहाँ पुगेका थिए। यो कुरा थाहा पाएर पार्टीभित्रैका मान्छेले रको सहयोगमा सीपी गजुरेललाई पक्राउ गरे भनेर भन्छन् नि। त्यो के हो त?
त्यो त यथार्थ हो, यथार्थ हो।
तपाईँलाई के लाग्छ?
प्रचण्डको पार्टी नै चलेको रले चलाएको पार्टी हो। यिनले त सकार मात्रै गरे। रामराजाले 42 सालमा बम हानो भन्छन् नि, रामराजाले हाने बल होइन, कलकत्तामा बसेर सकार मात्रै गरे,
हान्ने चाहिँ उनीहरू नै हो।
हान्ने उनीहरू नै हुन्।
अनि त्यसपछि नि 12 बुँदे सम्झौता भयो, 10 वर्ष जनयुद्ध गरेका मोहन वैद्य, अब तपाईँ पनि कम्युनिस्टको पृष्ठभूमिबाटै आउनुभएको हो। कम्युनिस्टको पृष्ठभूमि अथवा कम्युनिस्टको फिलोसोफी, कम्युनिस्टको दर्शनले के भन्छ भने राज संस्थाको परिकल्पना गर्दैन।
होइन भन्दैन, यसो भन्छ। तपाईँले त्यस्तो भन्नु हुँदैन। जस्तो भन्नुहोस् न, चिनमा चाङकाई सेकसँग माओ सेतुङ युद्ध लड्दै थिए कम्युनिजमका लागि, राजा हटाउनका लागि।
तर च्याङ काइसेक राजा त थिएनन् नि त,
राजा थिए, राजै थिए, च्याङ काइसेक राजा हो चिनमा। त्यसपछि च्याङ काइसेक जापानसित युद्ध लड्दै थियो। अनि माओ सेतुङले च्याङ काइसेकलाई के भने भने मेरा 50,000 लाल सेना म तपाईँलाई दिन्छु, तपाईँ र म संयुक्त भएर पहिले जापानको युद्ध लड्नु जितौँ, भोलि चिन हारो भन्दै त म पनि हार्छु नि भनेर च्याङ काइसेक, राजा च्याङ काइसेक र माओ सेतुङ एक भएर जापानसँग युद्ध लडे। जब जापानसँगलाई पराजित गरेर चिन जितेपछि फेरि माओ सेतुङले च्याङ काइसेकसँग लडेर च्याङ काइसेकलाई पराजित गरे, कम्युनिजम ल्याए।
सत्ता कब्जा गरे। अब यहाँ पनि त त्यही होला नि त।
अब म तपाईँलाई कम्बोडियामा पनि राजा हटाए त्यहाँ कम्युनिस्टले। तर त्यहाँ के बुझे भने राजा हटेपछि यो देश जान्छ है, यो राजा राखेर देश राख्नु रहन्छ भने राजा राखेर देश बचाउँ भनेर विदा गरेका राजा नरोत्तम सिंहानुकलाई फेरि ल्याएर गल्तीमा राखे।
फेरि गद्दीमा राखे।
अहिले पनि कम्बोडिया भन्ने देश बाँकी छ।
तर तपाईँले
हामीहरूले यिनीहरूलाई कम्युनिस्टलाई, विप्लवलाई, वैद्यलाई, जति कम्युनिस्टलाई हामीहरूले के भन्यौँ भने यो देश रह्यो भने मात्रै तपाईँको पार्टी रहन्छ
होइन, तर माओ सेतुङले त फेरि च्याङकाइसेक राखेनन् नि, राजा त राखेनन्।
हो। हामी उहाँहरूलाई भनाइ के छौँ पहिले, होइन होइन होइन, मेरो भनाइ पहिले देश राखौँ न, देश रहनका लागि जस्तो कम्बोडियामा राजा त राखे नि कम्युनिस्टले, त्यो समयअनुसार देशको परिस्थिति अनुसार फरक हुन्छ।
अब भोलि वैद्य र विप्लवहरू पनि फेरि राजा ल्याएर फेरि राजा विरुद्ध लडे भने
जस्तो नेपालका जम्मै कम्युनिस्ट चिन जाँदा माओ सेतुङ के भन्थे अरे भने तिमी कम्युनिस्ट खोज्न किन यहाँ आएका, ठुलो कम्युनिस्ट त राजा छँदैछन् नि त्यहाँ, राजा महेन्द्र, राजा महेन्द्रसित मिलेर काम गर है भने के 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 रायमाझी छ नि, केशरजङ रायमाझी, त्यसो कमलराज रेग्मी, डिपी अधिकारी, यी जम्मै पञ्चायतमा छिरे।
महेन्द्र, केशरजङ, कमलराज रेग्मी,
अनि मदन भण्डारी जब चुनाव जितेर चिन गइसकेपछि र अहिले पनि कम्युनिस्टका कोही मान्छे चिन जान्छन् भने उनी के भन्छन् भने राजा रहेन भने यो देश तिम्रो देश जान्छ है, राजासँग मिलेर काम गर्नु, राजा राख्नु। मदन भण्डारी चिनबाट फिर्केर आएपछि राजा रहँदा हामीहरूलाई केही आपत्ति छैन भनेर मदन भण्डारीले लाइन परिवर्तन गरे, मदन भण्डारी मरे। 42 सालको माधव नेपालको जो चाहिँ सिपीमा गएर उसको राधा आरके मैनालीले लेखेको किताबमा 42 सालमै भारतीय सेना र भारतीय हतियार ल्याएर क्रान्ति गरेर राजा हटाउनुपर्छ भने माधव नेपालले।
आरके मैनाली।
मदन भण्डारी मानेनन्, मदन भण्डारी मरे। हेर्नुहोस् है कहाँ छ। मदन भण्डारी मरेपछि भारतीय हतियार लिएर आउनुपर्छ भन्ने माधव नेपाल शक्तिमा आए। अनि माओवादीसँग बारम्बार वार्ता गरेर माओवादीलाई चाहिँ यो ल्याउनुपर्छ भन्ने मान्छेको माधव नेपाल। प्रचण्डले के भन्यो, माधव नेपाल र गिरिजा प्रसाद कोइरालासँग हामी द्वन्द्वकालदेखि नै सम्पर्कमा थियौँ, हरेक कुरो म यिनीहरूलाई सोध्थेँ।
तर दरबार पनि सम्पर्कमा थियो अरे नि त। फेरि अर्को कुरो त त्यस
होइन, दरबार र उसको चाहिँ अलिकति फरक। प्रचण्ड कस्तो रहेछ भने पहिले प्रचण्ड राष्ट्रवादी अडान भएका मान्छे, यिनी कस्तो गर्यो भने भारतीय अडान भएर भारतीयको एजेन्ट भएको बाबुरामलाई यिनले ल्याए। त्यो किन ल्याए भने यिनी दुईतिर खेल्न थाले, आफू दरबारको नजिक भएकोदेखि नै राष्ट्रवादीको पोस्टर देखाउने, अनि होइन राजाले मानेनन् भने भारतसितका हालेर फेरि राजाको विरुद्धमा जाने।
जता
अनि पछाडि जब चाहिँ दरबार के अरे तपाईँको राजाले, र मलाई आशंका के छ भने 58 सालको राजाले सत्ता लिएको माओवादीका सल्लाह भवन लिएको, यी संसदवादीलाई ठेगान लगाइदेऊ।
अनि फेरि त्यस्तो माओवादी कसरी संसदवादीको हातमा?
अब हो अब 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 यहाँ के देखाउ भने जब चाहिँ माओवादी राजाले कब्जा गरेर अब त माओवादी मिलाएर जाने भयो भनेपछि मेरो तुरुप त सकिने भयो। अनि इन्डियाले लगेर प्रचण्डलाई इन्डिया टट्टु बनाइदियो बाबुरामका मार्फतबाट।
ए
त्योभन्दा अगाडि बाबुरामलाई चाहिँ श्रम शिविरमा राखेको थियो, मार्छ भन्ने थियो।
बाबुरामको सहयोग।
त्यो चाहिँ के
तपाईँ त पुरै माओवादी भित्रै बसेर देखा जसरी कुरा गर्नुभयो।
इतिहास पढेको छ नि त, किताब पढेका छौँ, घटना सुनेका छौँ, घटना घटेका छौँ, घटना हरेक देखेका छौँ नि, एक एक घटना तपाईँ लामो पढ्नै पर्दैन नि, त्यही प्रयोगशाला नियमको किताब पढिदिनुहोस् त।
तपाईँ के पछिल्लो समयमा विप्लवहरूसँगको अलिक बढी सम्पर्कले धेरै कुरा थाहा भयो कि क्या? होइन विप्लव, तर विप्लवहरूसँग अलिक बढी तपाईँको सान्निध्यता छ भन्छन् है,
होइन मेरो भनाइ, म एकछिनलाई, म उनी लकै विद्यार्थी, मसित लका विद्यार्थी थिए र म अरू अरू त्यसपछि मेरो उनी अरू मार्फतबाट कुरो हुन्छ, तर अहिले प्रत्यक्ष कुराकानी छैन र होइन।
आयत होटलको कुरा हो। तपाईँले लुकाउनु भएको छ क्या यहाँ चाहिँ?
अब त्यतिखेर तपाईँको 64 साल जस्तो लाग्छ, 63 सालमा यिनीहरू प्रकट भए। 64 सालमा मैले कुनैमा भनेको पनि छु, हो त याकेन यतिमा चाइनिजको पार्टी थियो, उनीहरू पनि निम्ताहरू, म पनि निम्ताहरू थिएँ।
मैसँग पनि भन्नुभएको थियो।
गएँ, जाँदाखेरि एउटै टेबलमा नारायण काजी, विप्लव, म, अरू 4-5 जना मान्छे थिए जस्तो लाग्छ। राम्रो ठुलो टेबल थियो, त्यहाँ बसेर हामी गफ गर्दै खाँदै थियौँ। उनले लको विद्यार्थी भएका कारणले दाइ हामी कम्युनिस्ट, अब तपाईँहरूले हामीहरूलाई सहयोग गर्नु पऱ्यो, हामी राष्ट्रवादी भने। अनि मैले के भने तपाईँले त आफू राष्ट्रवादी भन्नु कम्युनिस्ट, मलाई चाहिँ यो अलिक अर्कै दृष्टिकोण लाग्छ है। पहिले कम्युनिस्ट राष्ट्रवादी हुनुभन्दा अगाडि यो इन्डियन हुन्छ, अनि मात्रै कम्युनिस्ट हुन्छ, तिमीहरू जम्मै इन्डियन हौ, इन्डियनको इन्ट्रेस्ट सल्भ गर्छौ भनेको नारायण काजी बोलेन। उनले के भने भने दाइ अरूको हकमा होला, मेरो हकमा चाहिँ त्यति होइन भने। अनि मैले के भने बाँकी इतिहासले प्रमाणित गर्छ, आउँदा गतिविधिले प्रमाणित गर्छ भने।
केही समय पछाडि उनी त्यहाँ माओवादी छोडेर निस्के। अब यिनको घटनाक्रमले इतिहासले नै मूल्याङ्कन गर्ने हो।
तर तपाईँहरूसँग खुब प्रियति बस्या छ है, खुब माया जाल बस्या छ,
होइन, पिरती होइन। मेरो कसो छ भने मेरो एउटै मात्रै भनाइ, यो देश रहेन भने विप्लव पनि रहँदैनन्, हामी पनि रहँदैनौँ, तपाईँको पत्रकारिता पनि रहँदैन, तपाईँको पत्रकार चाहिँ चटर्जी र बनर्जीले आएर गर्छ।
यो त माने कि। तर महत्त्वपूर्ण कुरा नि, पछिल्लो समय पहिला राजा भन्ने तपाईँहरू मात्रै हुनुहुन्थ्यो, कमल थापाले त भनेको भनेको गर्छन्, तिनी छुट्टै हो, तिनको बारेमा सबैले थाहा पाइसके।
हो,
तर तपाईँहरूले अभियानै छेडेर पार्टी नै बनाउनु भयो, राजा भन्नुभयो, हिन्दू राष्ट्र भन्नुभयो। अब हुँदा हुँदा तपाईँहरूको लाइनमा, यो राजा भन्ने लाइनमा वैद्य पनि आए, प्रश्न बोलेका छन् वैद्य, विप्लव पनि आए।
अब दुईटा रहेछ
अब नारायणमान बिजुक्षको पनि सकारात्मक कुरा देखियो, आरके मैनालीको त्यस्तै छ, सिपी मैनालीको त्यस्तै छ, सिपी गजुरेलको त्यस्तै छ।
हो,
यी जनमत नभएका कम्युनिस्टहरू तपाईँहरूसँग जोडिन आए कि वास्तवमा यिनीहरूले सही गरेका छन्?
होइन होइन होइन, यहाँ होइन होइन, मेरो भनाइ कस्तो छ भने हिजो यो जति कम्युनिस्ट थिए यिनीहरूलाई भुल भुलैयामा प्रचण्डले राखेर आफू राष्ट्रवादी पोस्चर दिने, यिनी इन्डियनका एजेन्ट भएर इन्डियनको इन्ट्रेस्ट सल्भ गर्ने। दरबारका नजिकका मान्छे मरिचमान सिंह, तपाईँको मदन रेग्मी जम्मै माओवादीका प्रचारक थिए।
मरिचमान सिंहले त पैसै उठाएर दिन्थे अरे माओवादीलाई,
त्यो चाहिँ मलाई जानकारी छैन, प्रचारक चाहिँ हुनुहुने, माओवादीलाई राष्ट्रवादी भन्थे, म चाहिँ माओवादी, यी भारतका रका एजेन्ट हुन्, तिमीले चिनेकै रहन्छ भन्थे। पछि अहिले उनी परलोक भए, पछि जीवितै हुँदा म गल्ती रहेछु, तपाईँ ठिक हुनुहुँदो रहेछ भनेर त्यति भने। अब अहिले चाहिँ हामीहरूले उहाँलाई के कन्भिन्स गरौँ भने चिनको जुन माओ सेतुङ र कम्बोडियाका नरोत्तम सिंहानुक, तपाईँ देशभक्त कम्युनिस्ट हो भने यो पहिले देश राखौँ, राजा एउटा टुल हुन सक्छन् है देश राख्नका लागि, उनको पछाडि पनि देशमा ठुलो समर्थन छ, अहिले राजाको पपुलारिटी बढिराखेको छ र चिनले पनि राजालाई मित्र मान्छ। अहिलेबाट चिनको चाहिँ के हो भने चाहिँ धोका पाएँ भन्छ। त्यसैले राजा राख्दाखेरि यो देश बच्छ भने हामी यहाँबाट मुङ्लिनसम्म सँगै जाउँ, देश बचाउँ, त्यसपछि तपाईँ गणतन्त्र भन्नुहोस्, हामी राजा चाहिन्छ भन्ने त बाँकी मूल्याङ्कन हुँदा होइन, लडाइँ होइन, शान्तिपूर्ण भन्दैछु म, त्यतिखेर युद्धवाला होइन।
फेरि लडाइँ त जारी रहने हो, शान्ति त हुने भएन नि।
र हरेक कुरो भोलि जनताले निर्णय गर्छन् नि त।
अनि यस्तो होइन, एउटा ठ्याक्कै एजेन्डा नबनाइकन स्वार्थको एजेन्डा बन्यो भने स्वार्थको झोली कति दिन चल्ला?
राजाले राम्रो गारे होइन नि, स्वार्थ भनेको यो व्यक्तिगत स्वार्थ होइन, देशको स्वार्थ
सैद्धान्तिक त मिलन छैन नि तपाईँहरूको।
होइन। सैद्धान्तिक हिजो भन्नुहोस् त काङ्ग्रेस र माओवादीको सैद्धान्तिक मिलन थियो, मिलन हो के का लागि यिनीहरूले एक भए? यो देश लुट्नका लागि।
यिनीहरूको जनमत कति छ बुझ्नु भएको छ? वैद्यको जनमत कति छ, विप्लवको जनमत कति छ, नारायणमानको जनमत कति छ, सिपीको जनमत कति छ?
अब होइन, जन एउटा कस्तो छ भने होइन, यस्तो छ जनमत कस्तो छ भने यी जुन कम्युनिस्ट नेपालका भनेका जम्मै राष्ट्रवादी तपाईँको पढाइयो, राष्ट्रवादी एजुकेसन दिएको छ, कम्युनिजम पढाएको छ। त्यो हिजो तपाईँको लडाकाहरू थिए नि तपाईँको क्यान्टनमेन्टमा राखेका, तिनीहरूको तपाईँ त्यो बिबिसीले लिएको इन्टरभ्यू हेर्नुहोस्, हामी यो देशका लागि हामी जे पनि गर्न तयार छौँ। अहिले कस्तो समस्या भयो भने कम्युनिस्टबाट त्यो युवा जमात, त्यो लडाका जमात, यी त जम्मै हामी त झुक्किएछौँ भनेर ती यत्रो निष्क्रिय भए आज। र विप्लवसँग देशभक्त जमात, वैद्य त यी जम्मैका गुरु, अब अहिले प्रचण्ड, यी केपी शर्मा ओली, माधव नेपालको हुना हेर्दा त यी त जम्मै विदेशीका एजेन्ट पो रहेछन् भनेर यति ठुलो सङ्ख्या छ नि। र अहिले एकछिनलाई भनौँ हामी राष्ट्रवादी, देशभक्त र वामपन्थी शक्ति एक भयौँ भने माओवादीका चाहिँ तपाईँको चाहिँ प्रचण्डका एजेन्टका बाहेक जम्मै झुकिएर बनेका गएका मान्छे जम्मै त्यहाँ आउँछन्।
तर तपाईँहरूको ल एक ठाउँमा आउनुहुन्छ, सौताको रिसले पोइको शरीरमा पिसाब गर्ने भन्छन् नि, यिनीहरूको रिसले तपाईँहरू मिल्नुहोला, तपाईँहरूको डेस्टिनेसन साझा त्यहाँबाट आउने चुरो कुरो चाहिँ के छ त? तपाईँहरूको एजेन्डा के हो त?
होइन, सिधै यता सुन, हामी के भन्छौँ भने पहिले यो देश बचाउँ।
के यिनीहरूको हातबाट तपाईँहरूको हातमा आउँदा बित्तिकै देश जोगिन्छ?
अहिले यिनीहरू जोगिन्छ त, हामी होइन होइन होइन, यिनीहरू त विदेशीबाट आएका सिधा, हामी चाहिँ यही देशका छौँ, हामी बाह्र बुँदे गर्दैनौँ।
तपाईँहरूले देशको ठेक्का लिनुभयो, उनीहरूले त ल्याएको छैनन्।
हामी के भन्छौँ भने यो संविधानको संरचना, यो साधन बेठिक भयो, इट्टा बाङ्गो निकाल्छ, साँचो खराब छ, साँचो फेर्छौँ, हामी एकमत छौँ।
यसमा एकमत हुनुभएको छ तपाईँहरू? विप्लवहरू पनि मान्छन् यो?
सानो संरचना बनाऊ, पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिको होइन, त्यो यो के विवाद छ र यहाँ?
होइन तपाईँ होइन, तपाईँले अहिले जे कुरा भनिरहनु भएको छ
उहाँ पनि देशभक्त किन नमान्ने, भ्रष्टाचारलाई कारवाही गर्ने?
विप्लव वैद्यहरूले मान्छन्? झन्डा के हुन्छ त्यहाँ?
अहिले झन्डा त उहाँहरूको आफ्नो पार्टी एक हुनुहुन्न, फेरि उही भन्नुहोस् न, एउटा हिजो जसरी 8 दलीय गठबन्धन बन्यो त्यस्तै मोडलको हुनसक्छ।
अनि आन्दोलनको आँधीबेरी कहिलेदेखि आउँछ?
अब त्यो चाहिँ परिस्थिति अब गऱ्यौँ, मान्छे राम्रै थिए, अहिले त दसैँ लागिसक्यो, मान्छे सब दसैँका मुडमा छन्।
आज पनि गर्नुभएको थियो तपाईँहरूले,
र नेपालको होइन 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 बिस्तारै हामीले सङ्केत मात्रै दिएको, हतार हतार किन गऱ्यौँ भने आज सायद संसदमा एमसिसी पेस गर्छन् भन्ने हामीलाई सूचना छ।
तर यत्रो विप्लव वैद्य तपाईँहरू एकै ठाउँमा आउँदा नि मान्छे त उल्लेख्य चाहिँ होइन है।
हामीले सङ्केत के गरिदियौँ भने तिमीले एमसिसी पेस गर्ने भने देशभरिका संसद घर जान पाउँदैनौ है, र त्यो जे पनि हुनसक्छ यिनीहरूको उनीहरू जनताले कारवाही गरेर कालो मोसो दल्न सक्छन्। त्यसैले आज पेस हुँदैछ भन्ने म सुन्दैछु, आज हाउसमा पेस हुँदैछ।
फेरि एमसिसी पेस हुँदैछ,
अब पेस हुन सक्यो सकेन के भयो, अहिले बेलुका सूचना आउला। हामीहरूले के सङ्केत गऱ्यौँ भने खबरदारी सभा गरेको र यसले म्यासेज के गर्यौँ भने अब त दसैँमा घर जान्छौ नि, यी घरमा जति संसद छन् नि हरेक जिल्लाका मान्छेलाई तिनीहरूलाई समाउँछन्, तिमी कुन एमसिसी पास गर्ने कि फेल गर्ने, पास गर्ने भने चाहिँ अर्को चोटि आऊ, पास गर्छु भन्यो भने त्यहाँ कालो मस्यौदा छन्।
खबरदारी हो त्यसको।
त्यसका लागि हामीहरूले खबरदारी सभा गरेको। र यी नक्कली कम्युनिस्ट चाहिँ यी तपाईँको पश्चिम बङ्गालका कम्युनिस्ट, ज्योति बसुका कम्युनिस्ट, सीताराम येचुरीका कम्युनिस्ट जति अहिले सत्तामा छन्। अरू जो देशभक्त कम्युनिस्ट चाहिँ रहेछन् नि,
तर उनीहरूले पनि मार्क्सकै फोटोमा माल्यार्पण गर्छन्, लेनिनकै फोटोमा माला लाउँछन्।
होइन माल्यार्पण गर्दा पनि हामीले होइन होइन त्यो पनि भनेको छैन। अहिले उहाँहरू सहमत के हुनुहुन्छ भने पृथ्वी पथ, यो देश
पृथ्वी पथ मान्न विप्लव र वैद्य तयार हो?
मान, यो देश बनाए गान्धी र माओले बनाए, किन तयार नहुनु?
होइन, उहाँहरू तयार हुनुभयो?
ऊ तयार हुनुहुन्छ कि हामीले होइन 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 राख्नुहुन्छ, राख्नु उहाँ हामीले सार्वजनिक सभामा पृथ्वीनारायण शाहको फोटो दियौँ, जबरजस्ती होइन, कार्यकर्ताले ताली बजाए, विप्लव पनि मुस्कुराए,
उहाँहरूले पार्टी कार्यालयमा पृथ्वीनारायणको फोटो राख्नुहुन्छ जबरजस्ती? पृथ्वीनारायण शाहको विप्लव मुस्कुराए,
फोटो लिएर मुस्कुराएर हेर्नु न फोटो। र अहिलेसम्म त्यो एउटा त्यो चर्चामा छ, एउटा यी कम्युनिस्टहरूले जुन राजा भटावादी हुन थाले अहिले नेपालको राजनीतिको चर्चा,
भटाभट राजा चाहिन्छ। त्यो तपाईँहरूले कन्भिन्स गर्नुभयो कि साँच्चीकै देशको मायाले हो?
हामीहरूले देशको माया भनेर कन्भिन्स गऱ्यौँ।
अब एकातिर यी कम्युनिस्टहरू राजाको पक्षमा खुलेर आउन थाले, तपाईँले भनेका खाँटी नेपालका कम्युनिस्ट तपाईँको भाषामा, अब पश्चिम बङ्गालका युरोपका पश्चिमाका कम्युनिस्ट भनेर तपाईँले
मासी त्यहाँ त दिल्लीमै छैनन्, यी त उहीँ मासी हो, माधव नेपाल, केपी ओली।
प्रचण्ड, माधव नेपाल, केपी ओलीले तपाईँले इङ्गित गर्नुभएको छ नि, त्यहाँ चाहिँ प्रचण्ड आत्महत्या गरेर मन लाग्यो, मर्न मन लाग्यो, के त फेरि यो
अब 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 उनको त के हो भने कि आत्महत्या कि जेल, अर्को तेस्रो ठाउँ छैनन्। र यस्ता आतङ्ककारी, यस्ता हत्यारा 17,000 मान्छेका कङ्काल राति सपनामा आउँछन् होला प्रचण्डको, भन्छन् होला के हामीहरूलाई बन्दुक बोकाउन, हामीहरूलाई मार्दा ठुल्ठुला आश्वासन दियौ नि, खोइ पुरा भएको, धोका दिने सपना त आउँछ, गल्ती त गरेको छ।
के भन्न खोज्या प्रचण्ड?
अनि त्यो सपनाको कङ्काल यिनलाई एक बोतल नभइकन राति निद्रा लाग्दैन। अनि उनले के हो भने यस्ता तपाईँको चाहिँ भन्नुहोस् न देशद्रोही, जनद्रोही, लुटेरा, बाबुरामले भनेको छ नि लुटेरा हुन् भन्ने कुरो त। क्यान्टोनमेन्टमा 34 अरब खाए, एनसेलमा 72 अरब खाए, भारतीय हतियार लगाएर भारतीय आतङ्कवादीलाई बेचौँ भने यस्ता मान्छेको मृत्यु कि जेलमा हुन्छ कि जेलमा जाँदाखेरि यिनीहरूको चाहिँ इज्जत जान्छ, मेरो जम्मै कुरो खुल्छ, अरू थोडा खुल्लान् षड्यन्त्र, अनि यस्ता मान्छेले आत्महत्या गर्छन्। त्यसैले राजनीति गर्ने यो प्यारा के के भन्ने एउटा चाहिँ बिख हुन्छ नि, हो त्यो बोकेर हिँडे पनि पोटासियम झारेर बोके पनि हुनसक्छ यिनीहरूले, कुन चाहिँ भने फ्याट्ट खाएर मारिदिइहाल्ने।
यिनले त्यो साइनाइड, पोटासियम साइनाइड होइन, प्रचण्डले त्यस्तो होइन के का लागि भने, सार्वजनिक खपतको लागि भने अथवा जनताको सेन्टिमेन्ट क्या छ
अब के बाँकी छ त यिनको? होइन होइन, त्यो यथार्थ हो। र यिनको पेटमा दुईवटा कुरा चाहिँ आउँदा रहन्छन्, जे मनमा छ नि ठ्याक्क यिनको मुखमा आइहाल्छ,
ढाँटेर छोपेर छिपेर।
गर्दैनन्। प्राइभेट भन्ने हो भने त म इन्डियन एजेन्ट नै भएर आएको भन्दैन अरे, एजेन्ट नभएको भए म मर्थेँ। अब देश लुट्न पनि पाइने, बाँच्ने पनि भएपछि अब जनताले लुट्न दिँदैनन्, देखे नि जनताले।
तर तपाईँ
त्यसैले यो चाहिँ कुन अवस्थामा आयो त भन्दाखेरि विप्लव, वैद्य अनि त्यहाँ रोहितले अब राजा चाहिन्छ भनेपछि उनले के बुझे भने अब यिनीहरूले राजा ल्याएपछि पहिले त फाँसी दिन्छन् यिनीहरूलाई,
फाँसीबाट मर्नुभन्दा
फाँसीबाट मर्नुभन्दा त बिखाएर मर्नु राम्रो, आत्महत्या गर्नु राम्रो, त्यो यिनको आत्मा बोलेको। तर नेपाली जनताले मर्न नदिएको भए यिनलाई टोडी खेलमा झुन्ड्याएको, रमिता देखाएर 17,000को हत्यारा भनेर लेखेर यिनलाई फाँसी दिनुपर्छ। यति यो देशलाई ठुलो घात गरेका छन् यिनले।
तर 17,000को कङ्कालले रातभरि सुत्न सक्दैनन् भन्नुभयो, त्यसको बाइछिटा त विप्लवलाई पनि जान्छ होला, त्यसको बाइछिटा वैद्यलाई पनि जान्छ।
त्यसका होइन एउटा झुकिए नि त होइन, मेरो भनाइ के हो भने मुख्य जिम्मेवार मान्छेको लिन्छ, जिम्मेवारमा जान्छन्।
यिनीहरूले हिजो यत्रो मान्छे मारे, ठिकै हो, एकदम नेपाली जनताको राम्रो हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ, सबले रोजगारी पाउँछन्, शिक्षा निःशुल्क हुन्छ, स्वास्थ्य मरेका हुन् नि त मान्छे, किन मरे? ए म मरेर मेरा सन्तान तर सन्तान र देशको लागि राम्रो हुन्छ भने हाँसी हाँसी मरे नि। झुक्याइए, कसले झुक्यायो? बाबुराम र प्रचण्डले झुक्याएर छ नि। झुक्याएपछि त थाहा पाउनु पऱ्यो नि। एउटा कोही मान्छे तपाईँको चाहिँ यो बाटो फलान ठाउँ पुगिन्छ भनेर देखाइदियो, जाँदा अर्को बाटो रहेछ, फिर्किन नपाउने। यी दुई यी फिर्किए,
प्रचण्ड फर्किन्छु भन्न पाउँछन् कि पाउन्नन्?
प्रचण्ड चाहिँ पाउँदैनन्।
किन?
यी फर्किने भनेको फेरि लुट्न अगाडि फर्किने हो। यस्ता देशद्रोहीको त माफी माग्दा पनि माफी दिनु हुँदैन।
तर तपाईँले पनि त अनि हिंसात्मक कुरा गर्नुभयो भने फाँसी दिने, मार्ने,
फाँसी त्यो त कानुनमै छ नि, भोलि कानुन आउँछ। संसारमा छैन, भारतमा छैन फाँसी। कानुन बनाएर फाँसी दिन्छु 17,000का हतियारलाई। हिजो 7-8 वर्ष पढ्दै गरेका बच्चालाई किताब र झोला फ्याँकेर बन्दुक भिराएर अहिले ती बच्चा कहाँ छन्? खाडीमा छन्। ती घाइते कहाँ छन्? जिउमा गोली राखेर हिँडेका छन्। खान नपाएर तरकारी खेती गरेका छन्। खान नपाएर अरबको 50 डिग्रीको तातामा बसेका छन्। त्यसैका लागि बन्दुक बोकाएको हामी पनि भन्नु सिङ्गापुर बनाइदिए भए, म सिङ्गापुर बनाइदिएको भए म उता फोटो राखेर मुद्दा लेख्दै हुन्थेँ।
अब कस्तो दिन आयो है, कस्तो दिन आयो है। वैद्य र विप्लवलाई प्रचण्डभन्दा ज्ञानेन्द्र, बालकृष्ण नेउपानेहरू प्यारो लाग्ने भयो। हेर्नु त
देशका लागि यदि रह्यो भने नेपालमा सच्चा कम्युनिस्ट छन् है, कम्युनिस्ट भने देशभक्त। अब यिनीहरूको पनि परीक्षण मागिन्छ, वैद्यको, विप्लवको, अनि नारायण के अरे तपाईँको चाहिँ नारायणमान बिजुछेको परीक्षण। अब यी के हुन् त? यी भारतकै एजेन्ट हुन् कि प्रचण्डकै एजेन्ट हुन् कि यो देश डुबाउनु भन्न आएका हुन् कि देश जोगाउन आएका हुन्? यिनीहरू जिन्दगी त कम्युनिस्टमा गुजारे नि।
अब।
यिनीहरूकै भोलि भन्नुहोस् न, यिनीहरूले केही नगरेर यो देश गुम्यो भने त आखिर 5-10% त यिनीहरूका भागमा पनि लाग्छ नि।
तर तपाईँहरूले यति गरेर यिनीहरू आएर यसरी सत्ताको चास्नी खाइरहेका, सत्तामा तर मारेर बसेका यिनीहरू त्यति सजिलै छोडेर हिँड्लान् त?
होइन, नेपालको इतिहास हेर्नुहोस्, इतिहास झुटा हुँदैन। हरेक 10 वर्षमा परिवर्तन भएको छ। हिसाब हेर्नुहोस्, 7 सालदेखि 62-63 सालको परिवर्तन पछाडि 10-11 वर्षमै चेन्ज हुन्थ्यो। तर के भयो भने भैँचालो आयो,
कोभिड आयो,
नाकाबन्दी आयो, अहिले पनि कोभिड छ। एक दिनमा तपाईँको 700-800 मान्छेलाई पहिले त ज्यान माया हुँदो रहेछ नि। तपाईँ घरमा बसिराखेको बेलामा भैँचालो आयो भने पहिले आफू बच्नुहुन्छ, अनि यो श्रीमती कता छ भनेर खोज्नुहुन्छ, अनि यो छोराछोरी कता छन्, अनि तेस्रोमा मात्रै पर्छ। पहिले आफू मत्तो रहेछ नि। देश आफू बाँचेन जम्मा देशको हिसाब आयो, मरेपछि त डुमै राजा हो नि। त्यसैले मान्छे कोरोनाको कारणले यति ठुलो विद्रोह छ, तपाईँ कल्पनै गर्न सक्नुहुन्न। यो हामीहरूलाई थाहा छ, हामी देशभरि हिँडेका छौँ, देशभरिका मान्छे हामीहरूले कुरो गरेका छौँ, हामीहरूलाई खोज्दै आउँछन्।
त्यसो भए चुनाव लडेर देखाइदिनुहोस् न त, आन्दोलन किन गर्नु पर्यो?
होइन होइन, एउटा ठिक छ, आन्दोलन किन गर्नु पऱ्यो भने यो सिस्टम ठिक भएको भए चाहिँ तपाईँको भनाइ ठिक।
चुनाव त यिनले गरिहाल्छन्,
यो व्यवस्थामा ठोरीमा जन्मेको रामलाई ल्याएर प्रधानमन्त्री बनाइदिनुहोस्, शेरबहादुर, केपी शर्मा ओली र प्रचण्डभन्दा बढी भ्रष्ट हुन्छ। यो बनाउँदै भ्रष्टाचार गर्नका लागि बनाइएको चिज छ। जुन देशमा 83% पैसा सामान्य खर्च हुन्छ, 2 नम्बर प्रदेशको मुख्यमन्त्री भ्रष्टाचारमा मुद्दा लागेर तपाईँको आफ्ना न्यायाधीश मिलाएर सफाइ पाएको मान्छे।
जुलुस गरिरहेछन् त्यहाँ त अख्तियारले समायो भनेर।
ओ अब के भने नेताले गरेको भ्रष्टाचार अख्तियारले छानबिन गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ। गणतन्त्र किन चाहिएको रहेछ? भ्रष्टाचार गर्न चाहिएको रहेछ। राजा भएका बेला रोक्दिए नि काम, भ्रष्टाचार गर्न दिएनन्। हिजो 62 63 58 59 सालमा शाही आयोग बनाएर थुनिदिए होइन, अनि जम्मै भ्रष्ट जति एक ठाउँ भए, भ्रष्टाचार गरे पैसा छँदै थिए, मान्छेलाई हरेकलाई हजार हजार पैसा दिए, सब आए खेतालाई।
भने यसको अब तपाईँहरू मैले यत्रो कुरा गरिसक्यो, यी समस्या, यी विकृति, यी विकराल रूप छन्, यी सबैबाट मुक्ति पाउने फर्मुला के छ, सूत्र के छ,
अहिले एउटै फर्मुला, जनता सडकमा आउने।
कहिले आउने?
हामी आयोजना गर्छौँ, परिस्थिति हेर्छौँ, अनि यी देशद्रोही पहिले 12 बुँदे दिल्ली सम्झौतालाई खारिज गर्ने, विदेशी बिउन हटाउने, अनि नेपालको हावा पानी जनसङ्ख्या भूगोल हेरेर संरचना बनाउने। हामीले त्यो पनि भनेका छौँ। 100देखि 120 संसद, 886 संसद हटाएर 766को तलब भत्ता स्वास्थ्य निशुल्कमा लाउने, 144 मन्त्रीको ठाउँमा 11 जना मात्रै मन्त्री राख्ने, 133, अनि एउटा मन्त्रीले 10 जना नियुक्ति गर्न पाउँछ। 133 को 10 जना कति भयो? 1300। 1300 मान्छेको तलब भत्ताबाट शिक्षा निशुल्क हुन्छ। नेपालमा 23% गरिबीका रेखामुनि भएका नेपाली जनता छन्। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ उच्च ओहदाका भन्दैछु म, उच्च ओहदा पनि भन्दैछु, एक एक पैसा हिसाब किताब निकाल्ने। हाम्रो अनुमानमा 12 वर्षको बजेट निकाल्छौँ हामी। त्यो 12 वर्षको बजेट भनेको 20वटा एमसिसी। 23% गरिबीका रेखामुनि भएका नेपाली जनताको शिक्षा, स्वास्थ्य, आवास र रोजगारमा खर्च गर्ने।
त्यो जिम्मा तपाईँहरू लिनुहुन्छ।
गरिबी निवारण हुन्छ, भ्रष्टाचार नियन्त्रण हुन्छ। अहिलेसम्म नेताले औषधि उपचार र आर्थिक सहायता नाममा लिएको पैसा चक्रवृद्धि ब्याज लाएर, झलनाथ खनालको 72 करोडको सापको पनि हिसाब किताब चक्रवृद्धि ब्याज लाएर अहिलेसम्म केपी शर्मा ओली, तपाईँको सुशील कोइरालाले जसले औषधि उपचारमा खर्च गरे नि, सुशील कोइरालाको जग्गा लिलाम गरेर लिन्छौँ हामी। नेपालगञ्जमा घर मैले ल्याएको छु, केपी शर्मा ओलीको घर लिलाम गरेर लिन्छौँ। झलनाथ खनालको 81 लाखको
अनि यस्तो तपाईँहरूको एजेन्डा छन्, यस्ता नारा छन्, जनताको साथ खोइ त?
होइन, साथ छ।
यो जस्तो
तपाईँले कसरी देखाउनु पर्ने साथ, कसरी देखाउनु पर्ने?
आउनु पर्यो नि सिंहदरबार घेर्न
आउँछन्, कोरोना नियन्त्रण हुन दिनुहोस् न।
भनेपछि त उथुल पुथुल काया पलट हुने हो।
हुन्छ हुन्छ, हरेक 10 वर्षमा परिवर्तन भएको भन्दैछ।
अब कति भनिदिनुहोस् त, अब ठ्याक्क
अब पर्खिनु न, यो कोरोना पहिले कति नियन्त्रण हुन्छ। नेपालमा परिवर्तन फागुनदेखि जेठो राजनीतिक सिजन, अरू बेलामा खेती हुन्छ, जाडो हुन्छ, गर्मी हुन्छ, पर्खिनु पऱ्यो।
आउने फागुनदेखि भनेपछि फागुनदेखि जेठ पर्खिनु पर्यो आउने।
जनता हामीले अर्काले गर्छ नि हो, मैले नगरेर हुन्छ? आवश्यकता होइन, आवश्यकता हो नि।
अब परिवर्तन अवश्यम्भावी छ।
पहिले जनतालाई आवश्यकता महसुस हुनु पऱ्यो, अनि आविष्कार हुन्छ।
अब भनेपछि अब परिवर्तन
आज खोज्दै आउँदैछन् हामीहरूलाई। अस्ति मलाई डोल्पा एकजना भूभू मन्त्री गएका बेला गाउँ गाउँमा हाम्रो चर्चा छ, ए यो फलानु मान्छे भने आएको, यो पो ठिक रहेछ, अब यसलाई पो भोट हाल्नुपर्छ, सबलाई थुन्छन्, सबलाई थुन्छु भनेको छ।
चुनाव लड्दैन
अब कसरी सत्ता लिने, कसरी नागरिक सरकार बनाउने, त्यो हामी योजना गर्छौँ।
भनेपछि अब आँधीबेरी आउँछ।
आउनुपर्छ, नभए देश रहँदैन। युवा 80 लाखलाई
के भन्न चाहनुहुन्छ यो दसैँको अवसर पारेर आम दर्शकलाई तपाईँको पार्टीको पनि शुभकामना होला, तपाईँको पनि शुभकामना,
पहिलो के भन्छु भने, होस्, पहिलो एउटा नेपाली जनतालाई यो सद्बुद्धि आओस्।
दसैँको शुभकामना सहित
दसैँको शुभकामना छ। कस्तो सद्बुद्धि भयो भने काङ्ग्रेसमा लाग्नु गलत होइन, सिद्धान्त छ। कम्युनिस्टमा लाग्नु गलत होइन। काङ्ग्रेस भनेको प्रजातन्त्रवादी, कम्युनिस्ट भनेको गरिबको हित हेर्छ, जबको बराबर हुन्छ, समानता हुन्छ भनेर कम्युनिस्टमा लागे। समानता देख्नुभयो, केपी शर्मा ओली र प्रचण्डलाई 70-80 जना सुरक्षा, सभामा दिँदाखेरि राजा महाराजा जस्ता एकदम सोफा पनि 10 लाखका सोफामा बस्ने, जनता प्लास्टिकको कुर्सीमा बस्ने, हामी एउटै कुर्सीमा बस्छौँ। त्यसैले हामी के भन्छौँ भने तपाईँ प्रजातन्त्रप्रति विश्वास गरेर प्रजातन्त्रका लागि काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, भोट कहाँ पुग्छ? भ्रष्टाचारी कहाँ? तपाईँ एकदम धनी गरिब बराबर समाजवाद साम्यवाद भनेर भोट हाल्नुहुन्छ, भोट कहाँ पुग्छ? प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली। तपाईँको सिद्धान्तलाई यिनीहरूले पैसामा कन्भर्ट गर्छन्। त्यसैले अहिलेलाई तपाईँहरू सिद्धान्त छोड्नु पर्दैन। तर तिम्रा नेताले के गरे हेर, 51 सालमा केपी शर्मा ओलीले महाकाली बेच्दाखेरि के आश्वासन दिएको थियो? तपाईँ कम्युनिस्टका मान्छे, एमालेका मान्छेले खोज्नुहोस्, काङ्ग्रेसका मान्छेले खोज्नुहोस् र प्रश्न गर्नुहोस्, के भयो नेपालमा? सिङ्गापुर भयो, सबले रोजगार पाए, शिक्षा स्वास्थ्य निशुल्क भयो। यो देश बचाउने हामीहरूले हो। तपाईँ लहै लहैमा दिमाग छ नि मान्छेलाई, भगवान्ले किन दिमाग दिएको? विश्लेषण गर्नु परेन। नेताले ठिक गरे, बेठिक गरे, ठिक गरेका छन् हामीहरूलाई भन्नुहोस्, हामीहरूलाई कन्भिन्स गर्नुहोस्। सिङ्गापुर बनाएका छन्, सबलाई रोजगारी दिएका छन्, भ्रष्टाचार भएको छैन, हामी हिँड्छौँ नि भोलि। होइन, तपाईँका नेताले गलत गरेका छन् भने तपाईँ त्यहाँ छोडेर हामी आउनुहोस्।
तपाईँको आह्वान।
देशका भ्रष्टाचार गर्न आएका होइनौँ हामी, यो देश जोगाउन भनेका हौँ। अहिलेसम्म जोगाएर बसेका मान्छे फेरि तपाईँकै काङ्ग्रेसले महाकाली बेचे होइन, लाज लाग्दैन काङ्ग्रेसको झन्डा बोकेर हिँड्न? तपाईँकै केपी शर्मा ओलीले महाकाली बुझाएको होइन? लाज लाग्दैन एमाले मान्छे भएर हिँड्ने? तपाईँकै प्रचण्डका मान्छेले 17,000 मारेको होइन? लाज लाग्दैन? त्यसैले नकाब उतार्नुहोस्, अब
आँखा खोल्नुहोस्,
आँखा खोल्नुहोस्। होइन, लेन्डु दोर्जेले पनि यसै यसै म त देश डुबायो नि, थिए होला नि त लेन्डु दोर्जेका पनि झोलेहरू, ती झोलेका बलमा न बुझायो। हिजो अफगानिस्तानमा पनि राजा भटाउनलाई यस्तै युवा निस्केका थिए नि, राजाले विकास गरेन, स्वतन्त्रता भएन, र राजा भने त सामन्ती रहेछ। आयो नि अहिले कस्तो हुँदैछ सामन्ती, बच्चालाई ल्याएर चोकमा बन्दुकले गोली हानेर फाँसी दिन्छ। 2.5 लाख मान्छे मरे। ज्यान जोगाउनका लागि उड्दै गरेको प्लेनको चक्का समाएर हिँड्नु पर्यो। त्यस्तै दिन आउँदैछ नेपालमा, त्यो चाँडै आउँदैछ। त्यसैले यो कुरो बुझिदिनु होला। तपाईँ सती जाने त होइन होला नि, भेडा त होइन होला नि, मूल भेडा जताबाट हिँड्यो अरू पछाडिका भेडा त्यतै कुद्ने मान्छे हो नि जम्मै। काङ्ग्रेस पनि मान्छे हो, कम्युनिस्ट पनि मान्छे हो, माओवादी मान्छे हो। तपाईँहरू त भेडाको रूपमा प्रयोग हुनुभयो। प्रचण्ड जहाँ जान्छ हिजो साम्यवाद भन्दा पनि साम्यवाद ठिक, एकदम काङ्ग्रेस भनेको यो देशद्रोही हो, खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हो, काङ्ग्रेस सिद्ध्याउनुपर्छ भन्दा पनि ठिक। अहिले काङ्ग्रेससँग मिलेर बस्दामा त एकदम चाहिँ गजब काङ्ग्रेस, हामी त भाइ काङ्ग्रेस।
गतिशील हो भने डाइनामिक होला नि त।
डाइनामिक भने त सिक्किममा लेन्डु दोर्जे पनि डाइनामिक थियो नि त, अफगानिस्तानमा डाइनामिक भएर न त्यो परिणाम आयो।
भने यसको विकल्पमा बालकृष्ण न्यौपानेहरू,
अब हामी फेरि पैसा खान लागि होइन, एक पैसा तल भत्ता नलिँदै जोगाउँछौँ, तर जनताले साथ त दिनु पऱ्यो नि।
तपाईँको यो आह्वान अपिल,
जनता चाहिँ 17,000का हत्यारालाई भोट हाल्ने, सरकारको पैसा विराटनगरबाट काठमाडौँ ल्याउँदा पूर्णियामा लगेर लुटेर खानेलाई भोट हाल्ने, अनि कसलाई भोट हाल्ने? सुत्या बेला टाउको काट्ने, अनि राष्ट्रवादी, अनि गौरमा कतिजना मान्छे मारेर मधेसवादी।
अब
अब यी जम्मै दिन गए, जम्मैका नकाब उत्रे, अरू उतार्नुहोस्।
ती दिन गए,
त्यसैले म आह्वान के गर्छु भने जनता भ्रममा नपर्नुहोस्, एक ग्लास रक्सी र एक प्लेट मासुमा नपर्नुहोस्। यिनका बाउको घडेरी बेचेर ल्याएको होइन, प्रचण्डको त जम्मा एक कट्ठा जग्गा 3 तोला सुन हो, कहाँबाट बेचेर खान्छ? अस्ति यो संसद पुनर्बहालीको आन्दोलनमा कहाँबाट आयो पैसा? हामी छानबिन गर्छौँ। यो धर्मनिरपेक्षतालाई कसले पैसा खाएको छ त्यो पनि छानबिन गर्छौँ। गणतन्त्र आउँदा कसले पैसा खाएको छ त्यो पनि छानबिन गर्छौँ। एक एक हिसाब किताब हुन्छ। त्यो नागरिक आयोग 50 जनाको हुनसक्छ। यति क्षेत्रमा बढी भ्रष्टाचार छ।
अब हामी पर्ख्यौँ, हेरौँ,
अब त्यो बाहेक त दुर्भाग्य जनता हत्याराकै पछाडि लाग्छन्, हाइजारकै पछाडि।
अब हेरौँ,
हामी के गर्न सक्छौँ?
अब हेरौँ।
डाक्टरले औषधि लेखिदिन न सक्छ, खानेर डाक्टरले खाएर त बिरामी निको हुँदैन।
तर
अब डाक्टरले औषधि लेखिदिन्छ, बिरामी गएर बेलुका रक्सी खान्छ भने मर्छ बिरामी, अरू के खानु त?
अब धेरैको चेत खोलिसके जस्तो अवस्था छ।
अब त्यस्तै देख्छु म।
अब तपाईँको यो पछिल्लो आह्वानले पनि केही न केही काम गर्ला। बडा दसैँ 2078 घर घरमा भित्रिसकेको छ, दसैँ राम्रोसँग मनाउनु होला। तपाईँ लगायत
र एउटा मात्रै फेरि एउटा भन्छु, हरेक दिन 1 घन्टा देशका लागि सोचिदिनु होला है, ठन्डा दिमागले। तपाईँ काङ्ग्रेसको नेताले के गरे 1 घन्टा मूल्याङ्कन गरिदिनु होला।
सबै
खड्ग ओलीका पछाडि लाग्ने मान्छेले खड्ग ओलीले के गरौँ, मासु चिउरा खुवायो होला, रक्सी खुवायो होला, केही मान्छेलाई सरकारी पैसा दियो होला, देशका लागि के गरौँ, सन्तानका लागि के गरौँ, सन्ततिका लागि।
त्यो सोचिदिनुहोस्।
अरूले पनि त्यसरी सोच्नुभयो भने जम्मै तपाईँको नसा छुट्छ। अहिले बढी युवामा नसा लागेको छ, यो नसा उतार्नुहोस्। नसा उत्रेन भने यो देश जोगिँदैन। म युवालाई यो अहिले 78 सालको बडा दसैँमा यसैको स्वभाव सद्बुद्धि पलाओस्, झोलेहरूको बढी, काङ्ग्रेसका झोली, कम्युनिस्टका झोली, तराईवादीका झोली, प्रचण्डका झोली।
मेरो पनि आह्वान। अब तपाईँले यसपालिको दसैँको शुभकामना विचित्रको दिनुभयो होइन, झोलेहरूको बुद्धि पलाओस् भनेर। म चाहिँ त्यस्तो दिएन। तपाईँले, तपाईँको परिवारले, आम दर्शकले राम्रोसँग दसैँ मनाउनु होला। बडा दसैँको शुभकामना छ।
ल ल नमस्कार।
समय दिनुभयो यसको लागि हार्दिक धन्यवाद। हस्।